नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। सिलगढी, जलपाइगुडी, इस्लामपुर लगायत देशका संलग्न क्षेत्रहरूमा हातवेको च्यानल नम्बर 871 अनि कालिम्पोङवासीहरूले अब हातवेको च्यानल नम्बर 870 मा पनि एसके लाइभको न्युज च्यानल टिभी मार्फत हेर्न सक्नुहुने जानकारी गराउँदछौँ।
न्युज प्रस्तुतकर्ता Apollo clinic, Sevoke road, Siliguri.
Supreme कोर्टले कोलकाता पुलिस कमिश्नर राजीव कुमारलाई सीबीआई समक्ष पेश हुने आदेश दिएपछि बंगाल सरकारलाई ठूलो आघात लागेको छ। सुप्रिम कोर्टले शारदा चिटफन्ड घोटालाबारे सोधखोज गर्नको लागि कोलकाता पुलिस कमिश्नर राजीव कुमारलाई सीबीआई समक्ष पेश हुने आदेश दिएको छ। यसको साथै सुप्रिम कोर्टले राजीव कुमारलाई हाल पक्राउ नगर्ने आदेश दिएको छ। बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जी सीबीआई विरुद्ध 3 दिनदेखि धरनामा बसेकी छन्। सुप्रिम कोर्टको यो आदेशले तिनलाई ठूलो झट्का लागेको छ। पूर्व सिक्किमको रम्फू नजिक माइनिङ ग्राउन्डमा सिक्किमको प्रमुख विपक्षी पार्टी सिक्किम क्रान्तिकारी मोर्चाले सातौं स्थापना दिवस पालन गर्यो। उक्त कार्यक्रममा राज्यको चारैवटा जिल्लाबाट धेरै संख्यामा क्रान्तिकारीहरूको उपस्थिति रहेको थियो। उल्लेखनीय छ, 2014 को विधानसभा चुनावमा 10वटा आसन जित्ने एसकेएम पार्टीको 4 फरवरीकै दिन 2013मा पश्चिम सिक्किमको सोरेङमा जन्म भएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष पीएच गोलेले 3 महिनामा एसकेएम पार्टीले सरकार गठन गर्ने दावी गरे। अर्कोतिर जनहितमा मोट 30वटा मागहरू अघि सार्दै आगामी 25 फरवरी भित्रमा ती मागहरू पूरा नगरिएको खण्डमा हडताल गर्ने पनि तिनले चेताउनी दिएका छन्। दार्जिलिङ जिल्लाको रिम्बिक लोधमा समष्टि अन्तर्गत लोधमा 2 ग्राम पञ्चायतको बराहट्टा गाउँबाट लगभग 35 परिवार गोजमुमो 1 अर्थात् विमल गुरुङपन्थी गोजमुमोलाई छोडेर गोरामुमोमा सामेल भएका छन्। गोरामुमो पार्टीले मात्रै पहाडमा एउटा सिङ्गो मुद्दालाई लिएर अघि बढेको छ। यसैले हामीले गोरामुमो रोजेका हौं। अन्य पार्टीमा झोडा नालाको काम छ, तर गोरामुमोमा पहाडको भविष्य छ भनी गोरामुमोको हात दरिलो बनाउने जोसेफ शेर्पाले अपिल गरेका छन्। गोरामुमो पार्टीमा सबैको लागि बाटो खुल्ला रहेको खन्जु शेर्पाले बताएका छन्।
अरू राजनैतिक दलहरूले अब झोडा नालाहरूको लागि चाहिँ अब उनीहरूकोमा पुरा काम छ, तर जेएनएलएफकोमा चाहिँ आउने हाम्रो भावी सन्ततिहरूको लागि, हाम्रो भावी पिँढीको लागि चाहिँ एउटा उज्जवल भविष्य छ यो छैटौँ अनुसूचीभित्र चाहिँ। अब सबैले यसलाई चाहिँ बुझिदिनु पर्यो होइन। अन्त 1200 शहीद पनि झोडा नालाको लागि त उनीहरू शहीद भएको होइन नि त हौ, होइन। उनीहरूको सपना चाहिँ आज भोलिको लागि, आज भोलिको हाम्रो गोर्खाहरूको भविष्य सुनौलो होस् भएर चाहिँ उनीहरूले चाहिँ आफ्नो प्राणको आहुति दिएको हो नि त। त्यही कारण चाहिँ सबैजना मिलेर चाहिँ हामीले चाहिँ जेएनएलएफलाई सपोर्ट गरौँ र हाम्रो आउने भावी पिँढीको अब भविष्य चाहिँ हामीले चाहिँ उज्जवल पारौँ। हाम्रो बडाहट्टा शाखाको चाहिँ यही नै छ सबलाई आह्वान।
गान्तोक क्षेत्रका व्यापारी युवाहरूले यहाँको एउटा होटलमा सभा आयोजना गर्यो। उक्त सभालाई सम्बोधन गर्दै विधायक पिन्चो छोपेल लेप्चाले युवा पिढीलाई जोश र हौसला दिँदै आउँदो लोकसभा चुनावमा सिक्किमलाई बचाउनको लागि युवा पिढीहरू अघि आउनुपर्ने आह्वान पनि गरे। यस अवसरमा विधायक Pincho Chopel Lepcha, CLC president Shekhar Pandey, mayor Shakti Singh Chaudhary, chairman Ashish Rai, पार्षदगण, SDF organisation secretary Karma Sonam Bhutia, Tenzing Bharat, Sonam Pincho Bhutia, CLC secretary Santosh Magar, MG Marg ward president Sandeep Malu र वार्ड कन्भेनर शोभना सारडा लगायत एसडीएफ पार्टीका अन्य सदस्यहरू उपस्थित थिए।
तपाईहरुले मलाई एउटा सिनियर युथको एउटा ओहदा दिनुभएको छ र साँच्चै नै यो साँच्चै नै मेरो निम्ति चाहिँ एउटा गर्वको कुरा हो कि यो उमेरमा युथहरूसँग काम गर्ने मैले मौका पाएको छु। हामीले एसडीएफ सरकारले गरेको, पवन चामलिङ साहबले गर्नुभएको कुरोहरूलाई हामीले नबुझेर हामीले भड्केर हामी गएछौँ। त्यसले गर्दाखेरि परिवर्तन भन्ने कुरोको जोस मेरोमा अहिले पनि छ है, चेन्जको जोस मेरोमा अहिले पनि छ। त्यसले गर्दाखेरि आजको दिनमा यदि परिवर्तन भन्ने कुरा नै गर्छ भने परिवर्तन के हो, चेन्ज के हो भन्दाखेरि म आज तपाईँहरूलाई भन्छु, यो हामीलाई युथ कनेक्टले यो हाम्रो स्लोगन बनाउनु पर्छ, I am the change. भन्नुहोस् त, I am the change. What is change? I am the change. We are the change. हैन, परिवर्तन को हो भन्दा परिवर्तन म हो, हामी परिवर्तन हौ। हामीले जबसम्म परिवर्तन आफ्नो जीवनमा गर्दैनौँ, जबसम्म कलेक्टिभली हामीले परिवर्तनको सोचलाई लिएर अगाडि बढ्दैनौँ, तर कस्तो परिवर्तन? अबको परिवर्तनको नारा हामीले जुन चाहिँ लगाएको छौँ, यो परिवर्तनको नाराको मुनि के लुकेको छ?
सिक्किमलाई बचाउने उद्देश्य, सिक्किमलाई अगाडि लगाउने उद्देश्य।
एङ्गोराको रौ काटेर ऊन काट्दै जीविकोपार्जनमा लागि परेका सुखे खण्ड अन्तर्गत मगरजुङ चियाबारीको शङ्खमान गाउँका लेखराज देवानको कला प्रतिभा र दक्षताको सम्मान गर्दै तिनको कलाको संरक्षणमा निर्माण गरेको डकुमेन्ट्री सिद्धान्तको स्थानीय नागरिक फार्म उच्चतर माध्यमिक विद्यालयमा प्रिमियर सो आयोजना गरियो। एभन ग्रोभ चियाबारीका अभिषेक गुरुङ र आदित्य राईको निर्देशनमा तयार गरेको उक्त डकुमेन्ट्री सामाजिक संस्था हामी the helping ह्यान्डको तत्वावधानमा प्रिमियर सो सम्पन्न गरिएको हो। अर्जुन प्रधान, PR Subba, TM Rai तथा SK वान्तवाको विशिष्ट आतिथ्यमा आयोजित यस कार्यक्रमलाई सम्बोधन गर्दै अर्जुन प्रधानले उल्लेखनीय कला प्रतिभाका धनी लेखराजको जन्म दार्जिलिङ पहाडी क्षेत्रमा हुनु भौगोलिक भूल हुनु हो भने उन्नतशील अन्य प्रान्तमा देवान जन्मेका भए तिनको कला प्रतिभाको छुट्टै मूल्याङ्कन हुन सक्ने थियो भनी प्रधानले बताए।
समाचारको क्रममा अहिले पालो भएको छ छोटो विश्रामको।
Sunshine High School, an English medium co-educational school, affiliated to ICSE board. Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free. For admission and prospectus contact Sunshine High School. Mobile 7797965318, 9734155003.
पापा, पापा,
ए के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। विश्रामपछि अब रहल बाँकी समाचार।
पश्चिम बंगाल खम्बु राई विकास अनि सांस्कृतिक बोर्डले गरेको कार्यमा भ्रष्टाचार भएको अभियोगबारे चेयरम्यान दीपराज राईले मिरिक प्रेस क्लब कार्यालयमा पत्रकारहरूसित बोल्दै बोर्डले पारदर्शी भएर साधारण खम्बु राईहरूको हितमा कार्य गरिरहेको बताए। तृणमूल कंग्रेस नेता अनि खेत किसान कृषक संगठनका अध्यक्ष मिलन डुक्पा अनि लाभार्थी वन्दना राई अनि मन्जु राईले राई विकास बोर्डले भ्रष्टाचार गरेको आरोप लगाएको थियो। तिनले केही दिन अघि तृणमूल कंग्रेस नेता अनि खेत किसान कृषक संगठनका अध्यक्ष मिलन डुक्पाले लगाएको आरोप झुटो र मनगढन्ते रहेको बताउँदै दार्जिलिङ आलुबारीको वन्दना राईको घर निर्माण हुनमा विलम्ब भएकोमा स्पष्टीकरण दिँदै वन्दना राईको घर निर्माणको प्रक्रिया आन्दोलन काल अघि बोर्ड मार्फत भएको अनि सोही समय आन्दोलन भएको कारण कतिपय समस्या भएको बताए। त्यस समय बोर्डको चेयरम्यान मंगल सिंह राई थिए। त्यस समय के भयो म अनभिज्ञ छु, यसैले पूर्व चेयरम्यानलाई स्पष्टीकरण माग्दै मैले पत्राचार गरेको छु अनि यस विषयमा विस्तृत जानकारी संग्रह गरिएको छु। पूर्व चेयरम्यानबाट स्पष्टीकरण पाएपछि वन्दना राईको घर निर्माणको प्रक्रिया सुरु गरिनेछ भनी तिनले बताए।
र यसै कार्य अवधिमा मैले एउटा कुरो अब म तपाईँलाई जानकारी गराउन चाहन्छु। यो छोटो अवधिमा मैले के के कार्यहरू गरेँ र पूर्व भाइस चेयरम्यान श्रीमान शङ्करमणि राईज्यूले जुन जुन घरहरू अपुरो छोडेका थिए र करिबन आज 400वटामा हामीले 310देखि 317वटाको सम्मको हामीले त्यसलाई पुनर्निर्माणको कार्यहरू मैले गरिसकेको छु। यस्तै प्रकारले तत्कालीन समयमा थाँतीरहेका धेरै घरहरू थियो, जस्तै गोरुबथानमा 20वटा घरहरू झर्न सकेका थिएनन् र गोरुबथानको त्यो 20वटा घरहरूमा कमसेकम 16वटा र मलाई आजभोलि लाग्छ सबै झर्ने। दार्जिलिङमा पनि धेरै छुटपुटमा घरहरू थिए र त्यो घरहरूलाई पनि मैले दार्जिलिङको क्षेत्रमा पनि मैले यो गरिसकेको छु। र अझै सदस्यहरूले कुन कुन क्षेत्रमा अहिलेसम्म पुग्न सकेको छन् या के असुविधा छन् त्यो पनि मैले उहाँहरूको मार्फत जानकारी दिनको निम्ति उहाँहरूलाई निर्देश दिइसकेको पनि छु। र यसको साथसाथमा हामीले यो कल्चरल विकास बोर्ड भएको कारणले गर्दा कल्चर सम्बन्धी हामीले हाम्रो सिली नृत्यहरूको लागि पनि हामीले एउटा वर्कसपहरू हामी राखिसकेका छौँ। यसरी नै हेल्थ क्याम्प पनि तपाईँलाई विदित नै छ, मिरिकमा हामीले एउटा व्यापक रूपमा मणिपालको सहयोगमा एउटा व्यापक रूपमा हेल्थ क्याम्पहरू पनि हामीले राखेका छौँ। 3 दिने वर्कसपहरू पनि मेरै समयमा भएका थिए भने विभिन्न प्रकारको मेलाहरूमा खम्बु जातिले आफ्नो संस्कार संस्कृति र पहिचान देखाउनको निम्ति सहभागिता पनि जनाइसकेका छन्।
स्वर सम्राज्ञी अरुणा लामाको 22औं पुण्यतिथि सोमबार अरुणा लामा शालिग निर्माण समितिको आयोजनामा शरण उद्यान परिसर मङ्पुमा सम्पन्न भयो। शिशिर गतराजको सभापतित्वमा सम्पन्न भएको उक्त कार्यक्रममा पूर्णबहादुर गुरुङ मुख्य अतिथिको रूपमा उपस्थित थिए। कार्यक्रममा गायिका शिला योन्जनले अरुणा लामाको गीत गाएर सबैलाई मन्त्रमुग्ध पारिन्। दिलीप शर्माले सञ्चालन गरेको यस कार्यक्रममा शालिग सञ्चालन समितिका सदस्य लगायत वरिपरिका संगीत प्रेमीहरू उपस्थित थिए। सुके पोखरी खण्ड अन्तर्गत मगरजुङ चियाबारी माथिल्लो विभाग त्रिशुले गाउँ स्थित नव हिमाली युथ क्लबको तत्वावधानमा प्लास्टिक मुक्त त्रिशुले समाज निर्माण अभियान सुरु गरियो। यस पञ्जीकृत संगठनले आगामी सरस्वती पूजालाई केन्द्र गरेर सप्ताहव्यापी सफाई अभियान सोमबारदेखि प्रारम्भ गर्यो। संगठनले विद्यार्थी समूहलाई लिएर स्वच्छ भारत निर्माणको दिशामा पहल गर्दै उक्त अभियान चलाएको बताएको छ। गाउँ परिसरमा रहेको झोडा तथा अन्य स्थानमा अधिक मात्रामा फ्याँकिएको प्लास्टिक र प्लास्टिकजन्य वस्तुहरू सठिक प्रबन्धन गर्ने योजना बनाएको अध्यक्ष श्याम तामाङले बताएका छन्। कमानका प्रबन्धक एबी गुरुङले संकलन गरिएको मैलाहरू फ्याँक्ने डम्पिङको व्यवस्था गरिदिने अनि त्रिशुलेमा एकाधिक डस्टबिनहरू निर्माण गरिदिने प्रतिबद्धता जनाएका छन्। सिलगढीको सूर्यसेन इलाकामा एकजना युवक अनि महिलालाई आपत्तिजनक अवस्थामा देखेपछि स्थानीय मानिसहरू आक्रोशित भएर युवकलाई कुटपिट गरेपछि दुवैलाई पुलिसको हातमा सुम्पिदिएको बताएको छ। प्राप्त जानकारी अनुसार एनजेपी थाना अन्तर्गत अम्बिकानगर रेलगेट निवासी उक्त महिलाले देह व्यापार गर्ने गरेको बताइएको छ। घरमा लोग्ने नभएको समय उक्त महिलाले अवैध धन्दा गर्ने गरेको स्थानीय मानिसहरूले आरोप लगाएका छन्। स्थानीय मानिसहरूले ती दुईलाई आपत्तिजनक स्थितिमा देखेपछि महिलाको घर घेराउ गरेर विक्षोभ प्रदर्शन गर्नको साथै युवकलाई कुटपिट गरेको बताएको छ। घटनाको खबर पाएर एनजेपी थाना पुलिस घटनास्थलमा पुगेर दुवैलाई पक्राउ गरेर थानामा लगेको बताएको छ। दार्जिलिङ जिल्लाको पोखरेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत नागरी फार्म चियाबारीका उत्साही युवा समूहको सक्रियतामा उदय भएको सामाजिक संस्था हामी the helping ह्यान्डका कार्यकर्ताहरूले खरसाङ रोहिणी स्थित वृद्ध आश्रमको भ्रमण गर्दै भलाकुसारीसँगै राहत सामग्री अनि नगद राशि प्रदान गर्यो। संस्थाका सृजना सुब्बा, प्रमोद राई, प्रवीण राई, प्रसन्न राई, अविनाश मुखिया, विक्की राणा, भुवन बमजन तथा अन्यको टोलीले वृद्ध आश्रममा केही खाद्य सामग्री लगायत दैनिक उपयोगी सामान तथा आर्थिक अनुदान प्रदान गर्यो। उषा कान्ता राईद्वारा सञ्चालन भइरहेको यस आश्रममा हाल 20 जना वृद्ध वृद्धाहरू रहेका छन्।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube channel subscribe गर्नको साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। हवस् त दर्शकबिन, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मका लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ।